सबैजनालाई साउन्ड आएको छ भने कन्फर्म गरिदिनु होला है।
आइरहेको छ सर साउन्ड।
आज चाहिँ हामीले अर्डर ब्लकको बारेमा पढ्छौँ है। अर्डर फ्लो चाहिँ पढिसकेका छौँ। अर्डर फ्लो भनेको पुल ब्याक हो। अप ट्रेन्डमा पुल ब्याकमा बाई गर्छौँ भनेर अब लास्टमा चाहिँ म हजुरलाई स्टकमै इन्ट्री एक्जिटको कुरा पनि सिकाउँछु। आज चाहिँ हामी अर्डर ब्लक भनेको के हो त भनेर त्यसको बारेमा पढ्छौँ है त। नबुझेको म्यासेज गर्नु होला, हजुरहरूलाई म म्युट गरिदिएँ है। अर्डर ब्लक भनेको के हो त भन्दा स्मार्ट मनीहरूको डिमान्ड जोन है, रिटेलरको होइन, स्मार्ट मनीहरूको demand zone. Last selling candle before impulsive up भन्छौँ। अर्डर ब्लक भनेको मार्केट बढ्नुभन्दा अगाडिको लास्ट सेलिङ क्यान्डल। त्यसको इक्जाम्पल हेरौँ पहिला। एउटा सिङ्गल क्यान्डल हुन्छ है। अर्डर फ्लो भनेको चाहिँ पुल ब्याक हो, त्यसमा धेरै क्यान्डल पनि हुनसक्छ। अर्डर ब्लकमा चाहिँ एउटा सिङ्गल क्यान्डल हुन्छ है। कलरले म्याटर गर्दैन, प्रायः जसो रातो हुन्छ तर कलरले म्याटर गर्दैन, हरियो कलर पनि हुनसक्छ। Last selling candle before impulsive up, जस्तै यो एरियामा मैले अर्डर ब्लक मार्क गरेको छु, जुम गरेर यसलाई स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ। यो एरियाबाट मार्केट घटेर तल आइसक्यो। यो रातो क्यान्डल चाहिँ अर्डर ब्लक हो। मार्केट पोजिटिभ हुनु, मार्केट बढ्नुभन्दा अगाडिको last selling candle before impulsive up. यसमा के हुनु पर्यो त? प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी लिएको हुनुपर्छ है। अर्डर ब्लक भनेको के हो त भन्दा स्मार्ट मनीहरू, इन्स्टिट्युसनलहरूको डिमान्ड जोनलाई हामीले अर्डर ब्लक भन्छौँ। जस्तै यो एरियामा अर्डर ब्लकमा मार्केट, यो एरियामा अर्डर ब्लक छ है। Last selling candle before impulsive up, यसपछि यो एरियामा स्मार्ट मनीहरूले कित्ताहरू राखिरहेको हुन्छ, तिनीहरूको सबै कित्ता फुलफिल भएको छैन भने मार्केट भत्तै माथि जान्छ, तिनीहरूले महँगोमा किन्न चाहँदैन, फेरि यो अर्डर ब्लकमा आउँदाखेरि तिनीहरूले एड गरिदिन्छ। प्राइस एक्सनको आधारमा चाहिँ हामीले सपोर्ट हेरिरहेको हुन्छौँ। सपोर्ट भनेको यो विकलाई सपोर्ट लिइरह हुन्छौँ है। र यो सपोर्टमा मार्केट आउँदैन, अर्डर ब्लकमा मार्केट आउँछ। यो एरियामा अर्डर ब्लकमा मार्केट आयो, त्यसपछि यही एरियामा अर्डर ब्लकमा आइसकेपछि यिनीहरूको पेन्डिङ कित्ताहरू फुलफिल हुन्छ, अनि त्यसपछि मार्केट माथि जान्छ। हामी अप ट्रेन्डमा लागिरहेछौँ भने अप ट्रेन्डमा हुनु पऱ्यो, सेक्टर अप ट्रेन्डमा हुनु पऱ्यो, स्टक पनि अप ट्रेन्डमा हुनु पऱ्यो। र मार्केट पुल ब्याक करेक्सन भइरहेछ र अर्डर ब्लकमा आइरहेछ भने त्यो एरियामा इन्ट्रीको लागि हेर्छौँ है। त्यो हामी पछि चार्टमा पनि हेर्छौँ, इन्ट्री एक्जिटको कुराकानीहरू पछि सिक्छौँ। अर्डर ब्लक भनेको के हो? पहिलाको प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी लिएको हुनु पऱ्यो र last selling candle before impulsive up हुनु पऱ्यो। नोट गर्नु त, last selling candle before impulsive up previous क्यान्डलको down side liquidity लिएको हुनु पऱ्यो। अर्डर ब्लकको रुल्स सबैले नोट गर्नु, कपी पेन लिएर बस्नु होला भनेको थिएँ मैले, सबैले नोट गर्नु त। अर्डर ब्लक सबैभन्दा पावरफुल हुन्छ है। अर्डर ब्लकसँग सँगै फेयरभ्यालु ग्यापहरू छ भने चाहिँ एकदम पावरफुल हुन्छ, नोट गर्नु होला। Last selling candle before impulsive up previous क्यान्डलको down side liquidity लिएको हुनु पऱ्यो, त्यसलाई चाहिँ हामीले अर्डर ब्लक भन्छौँ। कलर चाहिँ रातो पनि हुनसक्छ, हरियो पनि हुनसक्छ, तर प्रायः जसो रातो नै हुन्छ है। ठिक छ, बुझ्नुभयो? अर्डर ब्लक मार्केट गयो, हात्तै माथि गयो, फेरि एरियामा आउँदाखेरि स्मार्ट मनीहरूले एड गरिदिन्छ। आफूले बाई गरेको एरियामा फेरि मार्केट आउँदा तिनीहरूले एड गर्छ। हामीलाई पो सजिलो छ, 1000 कित्ता 2000 कित्ता सजिलै किन्न सक्छौँ, सजिलै बेच्न सक्छौँ। स्मार्ट मनीलाई यो एरियामा मार्केट आउँदाखेरि बेच्नु नै पऱ्यो भने पनि सक्दैन, किनकि बायरहरू पाउँदैन। तिनीहरूले बेच्नु छ भने चाहिँ स्ट्रेन्थमै बेच्ने हो, मार्केट बढ्दा बढ्दै बेच्ने हो। यो एरियामा बेच्न सक्छ, अझै बढाएर माथि जाँदै गर्दा बेच्न सक्छ। डिमान्ड जोनमै स्मार्ट मनीले लाखौँ कित्ता बेच्न सक्दैन। अर्डर ब्लकमा मार्केट आउँछ भने त्यो एरियामा स्मार्ट मनीहरूले एड गरिदिन्छ। हाम्रो स्ट्रेन्थ र तिनीहरूको विकनेस भनेको के हो त? स्मार्ट मनीले जनरली स्टप लस गर्न सक्दैन, तिनीहरूले एभरेजिङ गरिदिन्छ, किनभने तिनीहरूको कित्ताहरू धेरै हुन्छ। Last selling candle before impulsive previous क्यान्डलको down side liquidity लिएको छ भने त्यसलाई हामीले अर्डर ब्लक भन्छौँ है। यो चाहिँ भ्यालिड अर्डर ब्लक हो। यो एरियामा हेरौँ, मार्केट ब्रेकअप स्ट्रक्चर गर्दै माथितिर गइरहेछ। यो एरियामा अर्डर ब्लककै रुल्स लगाइरहेको छु है। यो एरियामा स्मार्ट मनीले 5 लाख कित्ता बाई गर्न खोजिरहेछ है। अब 20 रुपियाँमा बाई गर्न खोजिरहेछ, 20 रुपियाँको आसपासमा बाई गर्न खोजिरहेछ 5 लाख कित्ता। अब उसले 5 लाख कित्ता यत्तिकै हाल्ने बित्तिकै प्राइस हातै बढिदिन्छ, एकैचोटि 5 लाख कित्ता किन्दैन, अथवा सेलर पनि नआउन पनि सक्छ है। 5 लाख कित्ता बाई गर्नलाई सेलर पनि 5 लाखै कित्ता चाहियो, एकैचोटि 5 लाख कित्ता हालिदिने बित्तिकै प्राइस हातै बढिदिन्छ। यो एरियामा थोरै थोरै गरेर बाई गर्छ, प्राइस माथि गयो भने फेरि एरियामा अर्डर ब्लकमा आउँदाखेरि उसले एड गरिदिन्छ।
Last selling candle before impulsive up previous क्यान्डलको down side liquidity लिएको छ भने चाहिँ भ्यालिड अर्डर ब्लक हुन्छ है। मार्केट बढ्नुभन्दा पहिला के मार्केट भत्त बढिरहेको हुन्छ नि, positive green candle green candle green candle बन्दै माथितिर गइरहेछ भने लास्ट सेलिङ क्यान्डल करेक्सन भएको क्यान्डल, जस्तै यो एरियामा हेर्नुहोस् है, यो एरियामा एउटा दुईवटा तिनवटा चारवटा क्यान्डल मार्केट बढ्यो, इम्पल्सिभ अप भनेको चारवटा क्यान्डल बढ्नुभन्दा पहिलाको सेलिङ क्यान्डल, यो सेलिङ क्यान्डल हो नि त, लास्ट सेलिङ क्यान्डल हो नि त, यो मार्केट बढ्नुभन्दा पहिलाको सेलिङ क्यान्डल। यसमा यो क्यान्डल प्रिभियस पुरानो पहिलाको क्यान्डलको डाउन साइड लिक्विडिटी, यही क्यान्डलको लोभन्दा तल डाउन साइड लिक्विडिटी लिएको हुनु पर्यो भ्यालिड अर्डर ब्लकको लागि। Last selling candle before impulsive up previous क्यान्डलको down side liquidity लिएको हुनु पर्यो अर्डर ब्लकको रुल्स है। एकदम पावरफुल हुन्छ, ध्यान दिनु होला। यो चाहिँ भ्यालिड अर्डर ब्लक हो, यस्तो चाहिँ हुनुपर्छ। अहिले चार्टमा पनि हेरौँला हामी, बुझ्नुभयो? यो एरियामा बुलिस अर्डर ब्लक, यो एरियामा प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएको छ, यो एरियामा यो प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएको छ। बुलिस अर्डर ब्लक कलरले म्याटर गर्दैन है, डाउन साइड लिक्विडिटी लिएको हुनु पर्यो इम्पल्सिभ मार्केट जानुभन्दा अगाडि। यो एरियामा भ्यालिड अर्डर ब्लक, यो एरियामा डाउन साइड लिक्विडिटी, लिक्विडिटी चाहिँ यो प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी लिएको हुनु पर्यो। रातो क्यान्डल प्रायः जसो हुन्छ, कहिलेकाहीँ हरियो क्यान्डल पनि भइदिन्छ। यो एरियामा के गरिरहेको छ त लिक्विडिटी स्विप गर्यो है। लिक्विडिटी स्विप गर्नुको मिनिङ यो एरियामा last selling candle before impulsive up previous क्यान्डलको down side liquidity लिएको हुनु पर्यो। रातो क्यान्डल चाहिँ अर्डर ब्लक हो है, भ्यालिड अर्डर ब्लक। यो स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यो चाहिँ इनभ्यालिड, कसरी इनभ्यालिड? यो एरियामा प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको छैन, यसरी यो यही यो क्यान्डलको, यो रातो क्यान्डलको इम्पल्स मार्केट बढ्नुभन्दा पहिलाको रातो क्यान्डल सेलिङ क्यान्डल यो चाहिँ लिक्विडिटी ल्याएको छैन, यो चाहिँ इनभ्यालिड अर्डर ब्लक हो है, भ्यालिड भएन, यो चाहिँ इनभ्यालिड अर्डर ब्लक। बुझ्नुभयो? स्क्रिनसट पठाइदिनुहोस् ग्रुपमा भन्नुभएको छ। ल है त, सेभ गरेर राखिहाल्नु होला, फेरि होमवर्क पठाउनुहुन्छ गायब होला अरूहरूले। यो एरियामा के भयो त? यो चाहिँ अर्डर ब्लक, यो बेरिस अर्डर ब्लक, यो एरियामा माथिको लिक्विडिटी लिएको हुनु पर्यो है। मार्केट घट्नुभन्दा अगाडिको बाइङ क्यान्डल लिक्विडिटी चाहिँ लिएको हुनु पर्यो, माथिको लिक्विडिटी लिएको हुनु पर्यो। यो चाहिँ के हो त? बेरिस अर्डर ब्लक। मार्केट बढेर माथि गइसक्यो, मार्केट घट्नुभन्दा पहिलाको हरियो क्यान्डल भन्दा हुन्छ अथवा बाइङ क्यान्डल हुनु पर्यो, बाइङ क्यान्डल तर प्रिभियस क्यान्डलको माथिको लिक्विडिटी लिएको हुनु पर्यो है। यसको पनि मैले स्क्रिनसट पठाइदिन्छु। एकदम पावरफुल हुन्छ है अर्डर ब्लक। अर्डर ब्लक कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त? अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ है। त्यो भनेको के हो त भन्दा यो एरियामा यो अर्डर ब्लक हो है। यो एरियामा मार्केट बढ्नुभन्दा पहिलाको सेलिङ क्यान्डल प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएको छ है। यो एरियामा मार्केट टच नगरिकन गएको छ भने यो एरियामा फेरि मार्केट आउँदाखेरि यो स्मार्ट मनीहरूको किताहरू पेन्डिङ हुन्छ। यो एरियामा फेरि मार्केट आउँदाखेरि तिनीहरूले एड गरिदिन्छ। त्यो एरियामा हामी स्मार्ट मनी सँगसँगै के गर्छौँ त? इन्ट्री गर्छौँ। Last selling candle before impulsive of order block, त्यो एरियामा मार्केट हत्तै माथि गयो, त्यसपछि फेरि मार्केट तल आउँदै गर्दाखेरि त्यो एरियामा स्मार्ट मनीले एड गर्छ, त्यो एरियामा हामी सँगै एड गर्छौँ है। स्मार्ट मनी एड गरेको हामीले क्यान्डलको आधारमा थाहा पाउँछौँ र भोल्युमको आधारमा पनि थाहा पाउँछौँ। इन्स्टिट्युसनल टाइपको क्यान्डल भनेको ह्यामर टाइपको क्यान्डलहरू बन्छ र भोल्युम पनि आउँछ भने त्यो एरियामा स्मार्ट मनी रिइन्ट्री गर्यो भन्ने कुरा हामीले थाहा पाउँछौँ है। आइडिएम र अर्डर ब्लक उस्तै छ त भन्नुभएको छ। आइडिएम र अर्डर ब्लक फरक कुरा हो है, छुट्टा छुट्टै हो। यो एरियामा अर्को कुरा के छ त भन्दा सँगै फेयर भ्यालु ग्यापको पनि कुरा गरौँ है। फेयर भ्यालु ग्याप भनेको के हो त भन्दा first candle, second candle, third candle. First क्यान्डलको high, rules note गर्नु त। फर्स्ट क्यान्डलको हाई बुलिस एफबिजी, फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो बिचको ग्यापलाई हामीले के भन्छौँ त? फेयर भ्यालु ग्याप भन्छौँ है। यो चाहिँ डिमान्ड जोनको रूपमा काम गर्छ। यसले स्मार्ट मनीहरूको डिमान्ड जोनको रूपमा काम गर्छ। फर्स्ट क्यान्डल भनेको यो 1 2 3, फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो बिचको ग्यापलाई हामीले के भन्छौँ त? फेयर भ्यालु ग्याप भन्छौँ। अर्डर ब्लकसँग सँगै फेयर भ्यालु ग्याप छ र अनमिटिगेटेड छ भने चाहिँ त्यो पावरफुल हुन्छ है। तिन्नुको एसएस ग्रुपमा छैन, ओन्ली 1 2 3 5 भन्नुभएको छ। थर्ड स्क्रिनसट छैन भन्नुभएको छ, कुन चाहिँ भन्नुभयो? यो चाहिँ हालिदिएको छैन, हालिदिइसकेँ मैले। कन्सेप्ट बुझ्नु न यहाँ पहिला, अहिले हालौँला ग्रुपमा। अर्डर ब्लक भनेको बुझ्नुभयो? अनमिटिगेटेड भनेको यो एरियामा ग्याप मार्केटले टच गरेको हुनु पऱ्यो कि मार्केटले यो एरियामा मार्केट भत्तै माथि गयो, फेरि करेक्सन भएर यो एरियामा आइसकेको छ भने चाहिँ स्मार्ट मनीहरूको कित्ताहरू फुलफिल भइसकेको छैन भन्ने हुन्छ कि अनमिटिगेटेडमा स्मार्ट मनीहरूको यो एरियामा कित्ताहरू पेन्डिङ छ भन्ने हुन्छ। यो एरियामा मिटिगेटेड गरिदियो भने चाहिँ स्मार्ट मनीहरूको कित्ताहरू पेन्डिङ छैन, अब मार्केट यो एरियामा आउन सक्ने चान्सेस कम हुन्छ भन्ने हुन्छ है। यो चाहिँ के हो त? भ्यालिड अर्डर ब्लक हो है। Valid order block, unmitigated order block. यो चाहिँ मिटिगेटेड गरेको छैन मार्केटले, यो चाहिँ मिटिगेटेड गरेको छैन। यो एरियामा फेयर भ्यालु ग्याप पनि सँगै छ। 1 2 3, फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो बिचको ग्याप, यो ग्यापलाई चाहिँ हामीले के भन्छौँ त? फेयर भ्यालु ग्याप भन्छौँ है। यो चाहिँ के हो त? Valid order block, unmitigated order block सँगसँगै फेयर भ्यालु ग्याप पनि छ है। चार्टमा पनि हेरौँला। यो भ्यालिड अर्डर ब्लक प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएको छ। यो एरियामा के गरेको त? First candle, second candle, third candle, यो एरियामा फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचमा ग्याप छैन है। यो विकले टच गरिसक्यो र अर्डर ब्लकलाई पनि के गर्यो? टच गर्यो। यो चाहिँ मिटिगेटेड भयो। मिटिगेटेड छ भने चाहिँ पावरफुल हुँदैन। यो एरियामा विकले यहाँ टच गरिसकेपछि मिटिगेटेड भयो, स्मार्ट मनीहरूको कित्ताहरू पेन्डिङ छैन, अब मार्केट सिधै माथि जान सक्छ, यो एरियामा तल आउँदैन भन्ने हुन्छ है। अनमिटिगेटेड, यहाँ चाहिँ अनमिटिगेटेड छ, यहाँ चाहिँ मिटिगेटेड गरिदियो। यसलाई पनि मैले ग्रुपमा पठाइदिन्छु। यो चाहिँ के हो त? यो होइन है, यो चाहिँ के हो त? इनभ्यालिड अर्डर ब्लक है। यो एरियामा के गर्यो त? लिक्विडिटी, यसरी लिक्विडिटी लिएको भयो भने त्यो यो क्यान्डलले नै लिक्विडिटी लियो, त्यही भएर यो चाहिँ के भयो त? भ्यालिड अर्डर ब्लक भएन है, यो चाहिँ पावरफुल हुँदैन, इनभ्यालिड अर्डर ब्लक भयो। यो चाहिँ भ्यालिड अर्डर ब्लक के हो त? प्रिभियस क्यान्डलको माथिको लिक्विडिटी अथवा तलको लिक्विडिटी लिएको हुनु पर्यो। बुलिस अर्डर ब्लकमा तलको लिक्विडिटी, बेरिस अर्डर ब्लकमा माथिको लिक्विडिटी। कलर चाहिँ बेरिस अर्डर ब्लकमा कलरले खासै म्याटर गर्दैन, तर प्रायः जसो डिमान्ड जोनमा चाहिँ रेड क्यान्डलै बनिरहेको हुन्छ, सप्लाई जोनमा हरियो क्यान्डलै बनिरहेको हुन्छ। कलरले चाहिँ खासै म्याटर गर्दैन, लिक्विडिटीको कन्सेप्ट चाहिँ म्याटर गर्छ है। बुझ्नुभयो? अर्डर ब्लक केही कन्फ्युजन छ? अब हामीले नेप्सेमा हेरौँ, यहाँनिर हेरौँ है। अर्डर ब्लक कुन होला त? अर्डर ब्लक कुन कन्डिसनमा बढी पावरफुल हुन्छ भन्दाखेरि अनमिटिगेटेड कन्डिसनमा अर्डर ब्लक भनेको कुन हो त?
यो रातो क्यान्डल मार्केट बढ्नुभन्दा लास्ट सेलिङ क्यान्डल, रातो क्यान्डल सेलिङ क्यान्डल हो। Last selling candle before impulsive of previous क्यान्डलको liquidity लिएको हुनु पर्यो। यहाँनिर हेर्नु है, प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको छ कि छैन त्यो पनि हेरौँ। अर्डर ब्लक यो, यसमा प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छ कि ल्याएको छैन, अझै जुम गरेर हेरौँ। यहाँनिर यो क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएको छ कि ल्याएको छैन, यो क्यान्डलको लोभन्दा तल गएको हुनु पर्यो। विक मात्रै गएको भए पनि हुन्छ, बढी गएको छ भने पनि हुन्छ है। यो क्यान्डलको तल गएको छ कि गएको छैन भन्नु त आफै। प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी लिएको हुनु पर्यो, ल्याएको छ, डाउन साइड लिक्विडिटी ल्याएको छ। भ्यालिड अर्डर ब्लक हो, हामीले पढेको अघि भ्यालिड अर्डर ब्लक हो, छ, ठिक छ। अर्डर ब्लक हो। अर्डर ब्लक कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त? अनमिटिगेटेड कन्डिसनमा। यो मिटिगेटेड छ त? अर्डर ब्लक मिटिगेटेड छ? यहाँ कुनै विकले अथवा बडीले टच गरेको छ? यसको यही अर्डर ब्लकको हाईलाई कुनै पनि क्यान्डलको विकले अथवा बडीले टच गरेको छ? गरेको छैन। अब हेरौँ है, नगर्दासम्म पावरफुल हुन्छ, त्यो एरियामा मार्केट आउँछ। यसलाई अलिकति कलर चेन्ज गरिदिउँ, यसलाई मैले ग्रिन गरिदिएँ, ल अलिकति क्लियर हुन्छ। यो चाहिँ अर्डर ब्लक हो है, यसलाई अर्डर ब्लक लेखौँ। यो चाहिँ order block, bullish order block. यो एरियामा मार्केटले अहिलेसम्म मिटिगेटेड गरेको छ, यो एरियामा टच गरेको छ, टच गरेको हुनु पर्यो। यसरी टच गरे भए चाहिँ मिटिगेटेड भयो। अब चाहिँ मार्केट यो एरियामा स्मार्ट मनीहरूको किताहरू फुलफिल भयो भन्ने हुन्छ। मिटिगेटेड छ? छैन है, यहाँसम्म छैन। अब हेर्दै जाउँ कहाँ छ मिटिगेटेड अर्डर ब्लक, कहाँ मिटिगेटेड गरेको छ। मिटिगेटेड गरिदियो भने चाहिँ त्यहाँबाट एउटा बाउन्स ब्याक आउँछ। अब हेरौँ, अहिलेसम्म कुनै पनि मिटिगेटेड गरेको छैन है। यहाँ गर्यो त, यहाँ चाहिँ गरिदियो। यहाँ पुल ब्याक आयो कि आएन? पुल ब्याक आयो, पुल ब्याक आयो, मिटिगेटेड गरिसकेपछि पुल ब्याक आयो, क्यान्डल इन्स्टिट्युसनल टाइपको ह्यामर टाइपको क्यान्डल बन्यो, बन्यो। देख्नुभयो यो एरियामा अर्डर ब्लकले कति मजाले काम गर्यो। अर्डर ब्लकमा मार्केट आयो, राम्रो बाउन्स ब्याक आयो। अर्डर ब्लकसँग सँगै fair value gap, fair value gap आजै बुझ्न गाह्रो भएको छ भने भोलि पढौँला। अझ यो चाहिँ बुलिस अर्डर ब्लक भयो। अब बेरिस अर्डर ब्लक कुन होला त? ठ्याक्कै यसको अपोजिट सप्लाई जोनमा हुन्छ है। प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो, हरियो क्यान्डल हुनसक्छ, सप्लाई जोनतिर हरियो क्यान्डल, डिमान्ड जोनतिर रातो क्यान्डल हुनसक्छ। मार्केट घट्नुभन्दा पहिलाको प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो, मार्केट घट्नुभन्दा पहिलाको हरियो क्यान्डल भनेर बुझ्नुहोस्, तर कलरले खासै म्याटर गर्दैन, लिक्विडिटी प्रिभियस क्यान्डलको लिक्विडिटी चाहिँ लिएको हुनु पर्यो है। यो चाहिँ अर्डर ब्लक हो, यो अर्डर ब्लक हो। यो एरियामा मार्केट यो छ, मिटिगेटेड छ त? मिटिगेटेड छैन। यो एरियामा मार्केट जान्छ, कहिले जान्छ थाहा छैन, I don't know, तर यो एरियामा मार्केट जान्छ, मिटिगेटेड छैन है। यो अर्डर ब्लक मिटिगेटेड छैन। यो एरियामा मार्केट कहिले जान्छ थाहा छैन मलाई, 2 महिना 4 महिना 6 महिना कति लाग्छ, तर यो मिटिगेटेड गर्न मार्केट जान्छ। ठिक छ, बुझिराख्नु भएको छ? अर्को इक्जाम्पल देखाउँ। यो एरियामा हेरौँ है, यो एरियामा पनि अर्डर ब्लक होला। Last selling candle before impulsive up, last selling candle यो लास्ट सेलिङ भनेको करेक्ट यो एरियामा घटेको क्यान्डल, लास्ट घटेको क्यान्डल, त्यसपछि मार्केट बढिरहेछ। Last selling candle before impulsive up previous क्यान्डलको down side liquidity लिएको हुनुपर्यो। हजुरहरूले पुल ब्याक एकदम प्र्याक्टिस गर्नुपर्छ है। पुल ब्याक त्यति सबैको मिलिरहेको छैन, कता कतिको मिलिरहेछ। पुल ब्याक बिग्रिसकेपछि स्ट्रक्चर म्यापिङ सबै बिग्रिन्छ। डेली 20+ चार्ट 6 महिना 1 वर्षसम्म नगर्दासम्म मिल्दैन। यो एरियामा प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएको छ कि ल्याएको छैन भन्नु त? प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएको छ, last selling candle before impulsive up हो, हो ठिक छ। अर्डर ब्लक चाहिँ बुझ्नु भएको छ, बुझ्न गाह्रो भएको मार्केट के स्ट्रक्चर म्यापिङ बस चकमा झुक्किनु भएको छ धेरै, ठिक हो कि होइन भन्नु त? यो एरियामा के गर्यो, यहाँसम्म मिटिगेटेड छ त? यहाँसम्म मिटिगेटेड छैन, यहाँ चाहिँ मिटिगेटेड गरिदियो।
यो एरियाबाट मार्केट फर्किएको छ है। यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो, यही एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ। यो क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने चाहिँ हामी स्टप लस गर्छौँ। यो क्यान्डलको लो बिलो क्लोज गरेको छैन, बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्छौँ। इन्ट्री यही क्यान्डलमा इन्ट्री गर्दा पनि खासै फरक पर्दैन। यो क्यान्डलमा इन्ट्री छुट्या छ भने यो एरियामा इन्ट्री गर्दा हुन्छ है। इन्ट्रीको लागि म पछि पनि भन्छु। अर्डर ब्लकमा आयो, त्यसपछि मार्केट माथि गयो। Last selling candle before impulsive of previous क्यान्डलको liquidity लिएको हुनु पर्यो। कण्ठ गर्नु होला मजाले, भोलि सोध्छु म सबैले अर्डर ब्लक भनेको के हो, नोट गर्नु, नोट गर्नुभयो। कहिलेकाहीँ अर्डर ब्लकसँग सँगै फेयर भ्यालु ग्याप छ भने अर्डर ब्लकमा आएन र फेयर भ्यालु ग्यापबाट पनि जान सक्ने चान्सेस हुन्छ है। फेयर भ्यालु ग्याप बरु भोलि पढाउँला, आज गाह्रो भयो भने धेरै। यो एरियामा अर्डर ब्लक यो हो, कुन हो यो एरियामा अर्डर ब्लक? ल भन्नु त। ल म यहाँ तिनवटा एरो लगाइदिन्छु, कुन हो भन्नु है त। यो एरियामा अर्डर ब्लक कुन हो? यो तिनवटा, यो तिनवटा क्यान्डलमा अर्डर ब्लक क्यान्डल कुन हो? ल यो भित्र भएको 1 2 3, 1 2 3, यो तिनवटा क्यान्डलमा अर्डर ब्लक कुन हो? रेडवाला विक लिएको भन्नुभएको छ, 2 नम्बर भन्नुभएको छ, रातो ह्यामर 20 2 भन्नुभएको छ। ठिक छ, मिल्यो है, सबैको मिल्यो हो। यो एरियामा अर्डर ब्लक मार्क गरौँ। अनमिटिगेटेड छ भने पावरफुल हुन्छ है, मिटिगेटेड छ भने चाहिँ त्यो आउँदैन। यो अनमिटिगेटेड छ, यो चाहिँ अर्डर ब्लक हो, यो अर्डर ब्लक हो। अर्डर ब्लकमा मार्केट आउँदाखेरि मार्केटले के गर्छ त? रियाक्ट गर्छ, त्यो एरियाबाट मार्केट बाउन्स ब्याक हुन्छ। भएको छ कि छैन? यो मिटिगेटेड छ त छैन। यो एरियामा चाहिँ मिटिगेटेड गरिदियो, यो एरियामा मिटिगेटेड गर्यो, त्यसपछि के भएको छ? मार्केट बढेको छ। बढेको छ कि छैन? बढेको छ कि छैन? हेर्नु त, बढेको छ, बढेको छ। अब ब्याक टेस्टिङ गरेर होमवर्क गरेर पठाउनु पर्यो। यो चाहिँ बुलिस अर्डर ब्लक भयो। बेरिस अर्डर ब्लक सप्लाई जोनतिर हुन्छ है, कलरले म्याटर गर्दैन, लिक्विडिटी लिएको हुनु पर्यो। सप्लाई जोनतिर अघि एउटा हेरिहाल्यौँ, अब यही सप्लाई जोनतिर हेरौँ। कुनै एउटा स्टकहरूमा हेरौँ, फाइनेन्समा होला, सेक्टरमा हेरौँ, सानो सानोमा हेरौँ न भन्नुभएको छ। कस्तो सानो? यहाँ छ अर्डर ब्लक, प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो, ल्याएको छ liquidity, bearish order block. Market बढेर सप्लाई जोनतिर गइरहेछ, प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छ भने चाहिँ पावरफुल हुन्छ। यो एरियामा के छ त? मिटिगेटेड छ कि छैन? यो चाहिँ मिटिगेटेड छ है लगभग लगभग। यो मिटिगेटेड छ भने चाहिँ जाँदैन लगभग लगभग। यो एरियामा अलिकति थोरै ग्याप छ, यो लगभग लगभग मिटिगेटेड छ। अनमिटिगेटेड छ भने चाहिँ पावरफुल हुन्छ है। योभन्दा तल हेरौँ, यो एरियामा पनि छ। यो चाहिँ के छ त? यो पनि लगभग लगभग यही क्यान्डलले मिटिगेटेड गरिदिइसकेको छ। अनमिटिगेटेड छ भने पावरफुल हुन्छ। यही एरियामा हेरौँ, कलरले म्याटर गर्दैन, प्रिभियस क्यान्डलको माथिको लिक्विडिटी अथवा तलको लिक्विडिटी, डाउन साइड अथवा अप साइड लिक्विडिटी लिएको हुनु पर्यो। यो चाहिँ अनमिटिगेटेड, यो एरियामा मार्केट जान सक्ने चान्सेस भयो है। अझ तल पनि छ भन्नुभएको छ। अब डिमान्ड जोनतिर हेरौँ, अर्डर ब्लक कहाँ छ? यहाँ पनि अर्डर ब्लकबाटै फर्किएर रहेछ market. Last selling candle before impulsive भयो, यो अर्डर ब्लकबाट मार्केट फर्किएको छ कि छैन? एकचोटि त्यो पनि हेरौँ है। यही अर्डर ब्लकबाट मार्केट फर्किएर रहेछ, फर्किएको छ, एउटा बाउन्स ब्याक दिएको छ।
डाउन ट्रेन्डमै गएको सेक्टरमा पनि एउटा बाउन्स ब्याक दिएको छ अर्डर ब्लकमा। योभन्दा यहाँबाट बाउन्स ब्याक दिएको छ, योभन्दा तलको अर्डर ब्लकहरू हेर्नु पऱ्यो। अब last selling candle before impulsive up, यो एरिया एउटा अर्डर ब्लक, यो चाहिँ मिटिगेटेड यहाँ गरेको छ। यो एरियामा रियाक्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ, किनभने मिटिगेटेड छ यो एरियामा। यो एरियाबाट पनि के गर्यो त एउटा रियाक्ट आयो है। अब योभन्दा तलको अर्डर ब्लकहरू हेर्नु पऱ्यो। डाउन ट्रेन्डमा छ, लोवर लो नै बनाइरहेछ। यो स्ट्रक्चर म्यापिङ गर्नुहुन्छ भने चेन्ज अफ क्यारेक्टर नगर्दासम्म हामी अप ट्रेन्ड लाग्यो भन्न सक्दैनौँ। अहिलेसम्म यो डाउन ट्रेन्डमै छ। योभन्दा तलको अर्डर ब्लकहरू छ त छ। Last selling candle before impulsive of previous क्यान्डलको liquidity लिएको हुनु पर्यो। यो चाहिँ लगभग लगभग मिटिगेटेडै गरिरहेको रहेछ है। योभन्दा तलको अनमिटिगेटेड हेर्नु पर्यो। यो एरियामा पनि यो पनि मिटिगेटेड छ। मिटिगेटेड छ भने चाहिँ टच गर्न आउन नआउन पनि सक्छ है। अनमिटिगेटेड छ भने चाहिँ आउँछ। बुझ्नुभयो अर्डर ब्लकको कन्सेप्ट क्लियर भयो? कसरी मिटिगेटेड भन्नुभयो? यही टच गरेको छ त, टच गर्यो नि त, नजिकै भयो, ग्याप भएन नि त। यहाँ ग्याप भएको भए चाहिँ अनमिटिगेटेड हुन्थ्यो। यस भन्नुभएको छ। भोलि चाहिँ प्र्याक्टिस गरेर पठाउनु पऱ्यो है। अब अर्को कुनै हेरौँ स्टक। यो पनि अर्डर ब्लक हो, तर भ्यालिड अर्डर ब्लक भन्न त मिल्दैन, किनभने प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएको छैन। तर यसलाई पनि हामीले अर्डर ब्लक भन्न मिल्छ है। अहिले हजुरहरूले यसलाई नै नभन्नु होला, किनभने हामीले पढे अनुसार रुल्स अनुसार चाहिँ यो अर्डर ब्लक होइन है, किनभने प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी लिएको हुनुपर्छ। तर यसलाई पनि अर्डर ब्लक भन्न चाहिँ मिल्छ। यो एरियाबाट एउटा पुल ब्याक चाहिँ दिनुपर्ने हो मार्केटले है, दिनुपर्ने हो। एउटा सानो भए पनि दिएछ। अब कतिको माथि जान्छ हेरौँ। यो एरियामा अर्डर ब्लकमा रियाक्ट चाहिँ गरेको छ मार्केटले। यो एरियामा गरेन भने योभन्दा तलको अर्डर ब्लक भनेको कुन हो त? Last selling candle before impulsive previous क्यान्डलको liquidity लिएको एरिया भने एउटा यो अर्डर ब्लक, यो चाहिँ मिटिगेटेड गरेको रहेछ। यहाँ चाहिँ मिटिगेटेड गरेको छ, गरे पनि यसले चाहिँ डिमान्ड जोनको रूपमा काम गर्छ। यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ है, किनभने यो मिटिगेटेड छ। अनमिटिगेटेड चाहिँ यो थियो, अनमिटिगेटेड यो चाहिँ पावरफुल हुन्छ। यो एरियाबाट मार्केटले रियाक्ट गर्यो। अब बढेर जाँदाखेरि बेरिस अर्डर ब्लकहरू खोज्दै जानु पर्यो। बेरिस अर्डर ब्लक भनेको कुन हो त? एउटा यहाँ छ प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको बेरिस अर्डर ब्लक। योभन्दा माथि नि विकहरूलाई पनि लिन सक्नुहुन्छ। प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको अर्डर ब्लक हुन्छ है। त्यस्तो अरू एरियालाई हामीले अर्डर ब्लक मार्क गर्न सक्छौँ। डिमान्ड जोन सप्लाई जोन भनेको अर्डर ब्लकको आधारमा पनि राख्न सक्नुहुन्छ है। अब प्राइस एक्सनको आधारमा प्राइस धेरैचोटि ठोकिएको एरियालाई सपोर्ट अथवा धेरैचोटि प्राइस ठोकिएकोलाई रेसिस्टेन्स भन्नुभएको थियो भने अब चाहिँ अर्डर ब्लकको आधारमा डिमान्ड जोन र सप्लाई जोन आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो? फेयर भ्यालु ग्याप भनेको के हो त? त्यसमै जाउँ। 450तिर पनि छ भन्नुभएको छ, ठिक छ होला। फेयर भ्यालु ग्याप भनेको के हो त भन्दा first candle, second candle, third candle. First क्यान्डलको high र थर्ड क्यान्डलको लो बिचको ग्यापलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ है। ठिक छ। फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो बिचको ग्यापलाई फेयर भ्यालु ग्याप भन्छौँ। यो डिमान्ड जोनको रूपमा काम गर्छ। र बेरिसमा चाहिँ फर्स्ट क्यान्डलको लो र थर्ड क्यान्डलको हाई चाहिँ त्यो दुईटा बिचको ग्यापलाई चाहिँ हामीले के भन्छौँ त? सप्लाई जोनको रूपमा काम गर्छ, sell FVG fair value gap भन्छौँ है। त्यसको इक्जाम्पल हेरौँ कतै, नेप्सेमा हेरौँ, यही अर्डर ब्लकमा हेरौँ है त। नेप्से डेलीमा हेरौँ, अर्डर ब्लकसँग सँगै फेयर भ्यालु ग्याप छ कि छैन यहाँ हेरौँ। Last selling candle before impulsive order block, first candle फर्स्ट क्यान्डल रातो क्यान्डल, सेकेन्ड क्यान्डल हरियो candle, third candle. First candle र थर्ड क्यान्डल बिचमा ग्याप छ कि छैन? छ भने चाहिँ त्यो एकदम पावरफुल हुन्छ। यो एरियामा ग्याप छ है, यो चाहिँ ग्याप हो। यो ग्याप छ भने चाहिँ स्मार्ट मनीहरूको कित्ताहरू पेन्डिङ छ भन्ने हुन्छ है। यसलाई मैले सेतो गरिदिएँ ल। अर्डर ब्लक सँगसँगै फेयर भ्यालु ग्याप पनि छ भने त्यो एकदम पावरफुल हुन्छ, त्यो एरियामा मार्केटले रियाक्ट गर्छ है। अब यो मार्केट फेरि यो एरियाबाट ह्वात्तै मार्केट माथि गएछ, यो एरियामा के छ त? फेयर भ्यालु ग्याप छ कि छैन? फेयर भ्यालु ग्याप छ। First candle, second candle, third candle बिचको ग्याप, फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो, यो चाहिँ मिटिगेटेड छ त? छैन है। यो एरियामा मार्केट 2510सम्म आउन सक्ने चान्सेस छ, किनभने यो अनमिटिगेटेड छ, मिटिगेटेड गर्न आउन सक्ने चान्सेस छ। फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो बिचको ग्यापलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। FVG OB strong demand zone हो, स्मार्ट मनीहरूको डिमान्ड जोन है, रिटेलरको डिमान्ड जोन चाहिँ होइन। अब मार्केट बढेर माथि जाँदै गर्दाखेरि सेल फेयर भ्यालु ग्याप हेरौँ। यो एरियामा फर्स्ट क्यान्डलको लो र थर्ड क्यान्डलको हाई, फर्स्ट क्यान्डलको लो र थर्ड क्यान्डलको हाई, यो एरियामा ग्याप छ। यो चाहिँ के हो त? एफभिजी, सेल एफभिजी लेख्न सक्नुहुन्छ। एफभिजी मात्रै लेख्दा पनि भयो। यो एरियामा बेच्ने, यो एरियामा मार्केटले रिजेक्सन खान्छ है, यो एरियामा मार्केटले रिजेक्सन खायो। अब मार्केट बढेर फेरि यो एरियामा 2929 जाँदै गर्दाखेरि अब यो एरियामा प्राइस एक्सन एनालाइसिस गर्नेहरूले के सोचिरहेको थिए त? यो एरियामा 2800को स्ट्रङ सप्लाई जोन ब्रेक गर्यो, अब चाहिँ मार्केट सिधै 3000 भनिरहेको थिए हो, सुन्नुभएको थियो? यो एरियामा प्राइस एक्सन एनालाइसिस गर्नेहरूले यो चाहिँ स्ट्रङ सप्लाई जोन हो, यो एरियामा प्राइस ठोकेर बारम्बार ठोकिरहेछ भने यो स्ट्रङ सप्लाई जोन यसलाई ब्रेक गर्छ भने मार्केट सिधै 3000 जान्छ भनिरहेको थिएँ, सुन्नुभएको थियो। अब मार्केट 3000 गयो कि गएन? सप्लाई जोन त यसलाई मानिरहेको थिएँ प्राइस एक्सन एनालाइसिस गर्नेहरूले, गयो त प्राइस मार्केट गयो कि गएन यो एरियामा? मार्केट त गएन नि त यो एरियामा। कुन एरियाबाट मार्केटले रिजेक्सन खायो त? यो एरियामा त मार्केट गएन, यो एरियामा फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खायो। स्मार्ट मनीहरूले बेच्न नपाएको एरिया, यो एरियामा फर्स्ट क्यान्डलको लो, थर्ड क्यान्डलको हाई, यो फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खायो। यसलाई चाहिँ हामीले फेयर भ्यालु ग्याप भन्छौँ। स्मार्ट मनीहरूले बेच्न नपाएको एरिया, यिनीहरूले बेच्न खोजिरहेको हुन्छ, अब पुरै कित्ता फुलफिल भएको हुँदैन, बेच्न पाएको हुँदैन भने त्यो एरियामा मार्केट जाँदाखेरि फेरि यिनीहरूले बेचिदिन्छ। फेयर भ्यालु ग्याप भनेको के हो त भन्दा स्मार्ट मनीहरूले 5 लाख कित्ता बाई गर्न खोजिरहेछ भने उनीहरूलाई बेच्नलाई पनि 5 लाख कित्ता सेलर चाहियो र सेलर 5 लाख कित्ता छ भने पनि उनीहरूले एकैचोटि 5 लाख कित्ता अर्डर राख्ने बित्तिकै प्राइस ह्वात्तै माथि गइदिन्छ। तिनीहरूले महँगोमा किन्न चाहँदैन अथवा महँगोमा किन्न चाहँदैन, डिमान्ड जोनमा फेयर भ्यालु ग्याप छ भने फेरि यो एरियामा थोरै थोरै कित्ता राखिरहेको हुन्छ, मार्केट माथि गइदिन्छ, फेरि त्यही एरियामा आउँदाखेरि तिनीहरूले एड गरिदिन्छ। त्यो कुरा हामीले थाहा पाइसकेपछि तिनीहरूसँगै इन्ट्री गर्छौँ, तिनीहरूसँगै एक्जिट गर्छौँ। अर्डर ब्लकसँग सँगै फेयर भ्यालु ग्याप छ भने त्यो अझै पावरफुल हुन्छ। अर्डर ब्लक होस् या फेयर भ्यालु ग्याप, कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त भन्दा अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ है। बुझ्नुभयो? कन्फ्युजन छ केही? Fair value gap, order block, unmitigated condition बुझ्नुभयो? अनमिटिगेटेड भने के हो, मिटिगेटेड भने के हो, अर्डर ब्लक भने के हो, फेयर भ्यालु ग्याप भने के हो, बुझ्नुभयो सबैले? न्यू कन्फ्युज भन्नुभएको छ। ल अब अरू स्टकहरूमा पनि हेरौँ है इक्जाम्पलको लागि। अब यो एरियामा के छ त? फेयर भ्यालु ग्याप छ है। यो एरियामा मार्केट आएर जान सक्ने एउटा सिनारियो, यो एरियामा एउटा यसरी जान सक्ने एउटा सिनारियो भयो। योभन्दा तल आयो भने चाहिँ हामीसँग सेल साइड लिक्विडिटी भन्ने हुन्छ, त्यो चाहिँ अझै पढिसकेका छैनौँ हामीले, त्यो पनि पढ्छौँ हामीले। त्यो पढिसकेपछि हजुरहरूले आफै अलिकति खतरा एनालाइसिस गर्न सक्नुहुन्छ। एउटा यो एरियामा गयो आएर सेल साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो दुईवटा भयो है। यो एरियामा आन्दोलन यताउति भयो भने चाहिँ 2442 बिलो गएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो भयो र आन्दोलन सान्दोलन भएन, केही पनि भएन भने चाहिँ यो एरियामा आउने डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस छ। यो एरियामा केही टाइम चाहिँ साइडवेज बस्ने हो कि जस्तो सिनारियो मार्केटमा देखिन्छ है।
अब हजुरले भन्नुभयो कुरा प्र्याक्टिस गर्नु पर्यो हो, एकदम प्र्याक्टिस, दह्रो प्र्याक्टिस। डेली 20+ चार्ट मैले सुरुमै भनेको छु हजुरलाई, डेली 20+ चार्ट एनालाइसिस नगर्दासम्म केही पनि हुनेवाला छैन। अब मार्केटमा हल्लाको पछि लाग्नुहुन्छ, ट्र्यापमा पर्नुहुन्छ, सबै गोसिप हल्ला जे पनि छ रिटेलरलाई ट्र्याप गर्न बनाइएको, आफूले बाई गरेको स्टकहरूलाई मार्केटिङ गर्छन् ग्रुपहरूमा, यो यति पुग्छ उति पुग्छ, अब धेरै कुराहरू पोस्ट गरिरहेको हुन्छन्, मल्टिब्यागर स्टक यो त्यो सबै के हो त मार्केटिङ गरिरहेको हुन्छन्। स्मार्ट मनीले आफूले नगरे पनि ग्रुपमा मार्केटिङ गर्न लगाउँछन्, टिमहरू हुन्छ। बेच्ने बेलामा जहिले पनि मार्केटिङ गर्छन्, किन्ने बेलामा के गर्छन् त ब्याड न्युज ल्याइदिन्छन्। ब्याड न्युजमा तिनीहरूले स्लोली एकुमुलेसन गरिरहेको हुन्छ, गुड न्युजमा तिनीहरूले डिस्ट्रिब्युसन गरिरहेको हुन्छ। अब हामीले स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि तिनीहरूले के गरिरहेछ, डिमान्ड जोनमा के गरिरहेछ, अर्डर ब्लकमा आउँदाखेरि के गरिरहेछ, फेयर भ्यालु ग्यापमा आउँदा के गरिरहेछ, अथवा त्यो डाउन साइड लिक्विडिटी अर्डर ब्लकलाई डाउन साइड लिक्विडिटी ल्याएको छ कि डिमान्ड जोनको डाउन साइड लिक्विडिटी ल्याएको छ कि, त्यो कुराहरू पत्ता लगाउने, त्यो एरियामा खतरा माइन्डसेट बनाएर इन्ट्री गर्ने, एक्जिट गर्ने। माइन्डसेट त सुरु सुरुमा हजुरलाई 90% हानिदिन्छ, जुन बढिया छ त्यही किन्न मन लाग्ने, जुन एक्सट्रिम डिमान्ड जोनमा आइरहेछ, चेन्ज अफ क्यारेक्टर गरिसकेको छ तर लिक्विडिटी लिनलाई तल आइरहेछ भने त्यो स्टकहरू किन्न मन नलाग्ने, त्यस्तो त्यस्तो हुन्छ सुरु सुरुमा। पछि पछि चाहिँ हजुरहरू अब सिक्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदा 20+ चार्ट एनालाइसिस गर्नुभयो, रङ गर्नुभयो भने पनि 20+ गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि एकदम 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 धेरै सिक्नुहुन्छ कि, धेरै कुरा चार्टले धेरै प्र्याक्टिस गर्नुभयो भने चाहिँ क्यान्डलले के भनिरहेछ भन्ने भाषा बुझ्नुहुन्छ, सिङ्गल क्यान्डलले के भनिरहेछ भन्ने भाषा बुझ्नुहुन्छ कि। यो एरियामा के छ त भन्दा डिमान्ड जोन थियो है, यो एरियामा डिमान्ड जोन थियो। यो एरियामा के गर्यो त स्मार्ट मनीले यो डिमान्ड जोन मानिरहेको थियो रिटेलरहरूले, यो एरियामा प्राइस ठोकियो माथि गयो, यो एरियामा प्राइस ठोकियो माथि गयो। स्मार्ट मनीले त रिटेलरसँग कित्ता खोसेर माथि जान्छ सस्तो रेटमा, यो एरियामा डाउन साइड लिक्विडिटी लिँदै मार्केट माथि गइदियो। अब बेच्ने बेलामा पनि त्यो गरिरहेको हुन्छ कि, अब बेच्ने बेलामा पनि यो पहिलाको सप्लाई जोनलाई ब्रेक गरिदियो। पहिलाको सप्लाई जोनलाई ब्रेक गर्दाखेरि बुलिस माराबुजु क्यान्डलले ब्रेक गरेको छ भने त्यो ट्र्यापिङ क्यान्डल हुन सक्ने चान्सेस हुन्छ है। यो एरियामा बुलिस माराबुजु क्यान्डल बनाएको छ, ठिक छ, बुलिस माराबुजु क्यान्डल बनाएको छ पहिलाको सप्लाई जोन ब्रेक गर्दाखेरि। त्यसपछि एउटा भोल्युम लगाउन सक्नुहुन्छ, त्यसपछि एउटा भोल्युम लगाउन सक्नुहुन्छ, बिग भोल्युम आइदिन्छ। डिस्ट्रिब्युसन हुने बेलामा यो एरियामा के छ त 19-20 अर्बको भोल्युम आइरहेको थियो, जुन दिन डिस्ट्रिब्युसन भयो त्यो एरियामा 26 अर्बको भोल्युम आइदियो। यो एरियामा बेच्ने को होला त, त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। यो एरियामा किने स्मार्ट मनीले, यो एरियामा स्मार्ट मनीले फेरि गएर किनिदिन्छ त, यहाँ किनेको लागि त यहाँ प्रफिट छ, बेचिहाल्छ नि। यो एरियामा त गुड न्युज आएको थियो, अब यो साउन्डमै 3200 कट्ने, अब यो एरियामा मोनिटरी पोलिसी आइरहेको थियो, गभर्नर आइरहेको थिए, क्यापहरू के के खोलिरहेको थियो, तर स्मार्ट मनीले यो एरियामा नै पहिल्यै थाहा पाइसकेको थियो, गभर्नर आउने को आउने भन्ने कुरा थाहा पाइसकेको थियो, मोनिटरी पोलिसी के के आउने भन्ने कुरा सब थाहा पाइसकेको थियो। हामीसँग आउँदासम्म सबै कुरा बासी भइसकेको हुन्छ। जस्तै एचआरएममा पनि त्यो भएको थियो, जुन दिन गुड न्युज आएको थियो त्यो दिन ट्र्यापिङ भएको थियो। गुड न्युज आएको कहिले हो, राइट सेयरको कुरा आएको थियो, यो एरियामा गुड न्युज आयो, त्योभन्दा माथि मार्केट गयो, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, यो एरियामा बिग भोल्युम आइदियो। सप्लाई जोनमा बिग भोल्युम आउँछ भने त्यो एरियामा ट्र्यापिङ भयो हो, रिटेलर ट्र्याप भयो हो, स्मार्ट मनीले बेच्या हो। डिमान्ड जोनमा मार्केट घट्दै गर्दाखेरि लो भोल्युम छ भने त्यो एरियामा बेच्न खोजिरहेको छैन मार्केट मान्छेहरूले भन्ने कुरा बुझिन्छ है। यो एरियामा बेच्न त खोजिरहेको छैन, यो एरियामा पेनिक सेल भइदियो भने पेनिक बाई पनि हुन्छ भने त्यो एरियामा स्मार्ट मनीले बाई गर्यो भन्ने कुरा हुन्छ। यो एरियामा लो भोल्युम छ, अब यो एरियामा बिग भोल्युम आइदियो भने चाहिँ स्मार्ट मनी इन्ट्री गरे हुन्छ है। मार्केट घट्दै गर्दाखेरि डिमान्ड जोनमा हाई भोल्युम चाहिँ रिटेलरको भोल्युम आउँदैन, त्यो भोल्युम चाहिँ स्मार्ट मनीकै आउने हो। मेन चाहिँ भोल्युम चाहिँ एकदम पावरफुल, भोल्युम चाहिँ इन्डिकेटर भन्दा पनि प्राइस र भोल्युमलाई चाहिँ दाजुभाइ भन्दा फरक पर्दैन है। ल क्वेसन सोध्नु त, अहिले पढाएकोसम्म नबुझेको अनि म्युट गरिहाल्नु है त। क्वेसन सोध्नु अनि म्युट गरिहाल्नु।
राजेन्द्र सर।
राजन सर, राजन सर,
राजेन्द्र सर।
हजुर एक एकजना गरेर बोल्नु।
त्यो के अरे हामीले जुन प्राइस एक्सनमा पढेको ग्याप र अहिले एसएमसीको एफबिजीको जुन फेयर भ्यालु ग्याप छ नि, यो मध्ये सबैभन्दा पावरफुल कुन हुन्छ? जस्तो यसमा पनि यहाँनिर एउटा ग्याप देखिरहेछ।
फेयर भ्यालु ग्याप पावरफुल हुन्छ, फेयर भ्यालु ग्याप पावरफुल हुन्छ, प्राइस एक्सनको ग्याप भन्दा फेयर भ्यालु ग्याप पावरफुल हुन्छ। अर्को सोध्नु।
यो अर्को एउटा आइडिएमको बुझाइदिनु न, कुन चाहिँ केसमा चाहिँ इनभ्यालिड हुन्छ, कुन चाहिँ केसमा चाहिँ अलि भ्यालिड हुनेवाला, इक्जाम्पल दिएर।
आइडिएम
हजुर।
डेलीमै हेर्छौँ भने इनभ्यालिड, भ्यालिड पुल ब्याकहरू ड्र गर्दै जानु पर्यो है। इन्डुसमेन्ट ल्याएछ भने चाहिँ लिक्विडिटी लिनलाई तल आउँछ कि, यो एरियामा इन्डुसमेन्ट ल्याएछ, इन्डुसमेन्ट लिइसकेपछि स्मार्ट मनीलाई लिक्विडिटी पुगेको छैन, त्यो एरियामा मार्केट तल आउँछ भन्ने हुन्छ। यो चाहिँ इन्डुसमेन्ट लिइदियो, यहाँ इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्ट लिइसकेपछि यो एरियामा निस्किने नै हो कि, इन्डुसमेन्ट पछिको पुल ब्याक आइदियो भने यो एरियामा सानो टाइम फ्रेममा पुल ब्याक आयो होला, यसलाई हामीले एसएमटी भन्छौँ, यो एरियामा निस्किने हो। तर हामी माथि नै निस्किन पनि मिल्छ लिक्विडिटीको आधारमा, त्यो हामीले पछि पढ्छौँ। यो एरियामा इन्डुसमेन्ट लिइसकेपछिको पुल ब्याकमा निस्किने भन्छौँ। त्योभन्दा तलको हामीले प्रत्येक पुल ब्याकहरू हेर्ने, त्योभन्दा तलको पुल ब्याकहरू भनेको एउटा डिसिजनल पिवाई हुन्छ, त्योभन्दा तलको जस्ट मुनिको इन्डुसमेन्टभन्दा तलको इन्डुसमेन्ट चाहिँ इन्डुसमेन्टको रुल्स के हो त भन्दाखेरि भ्यालिड पुल ब्याकलाई ड्र गर्नु पर्यो है। भ्यालिड पुल ब्याक नमिल्दासम्म इन्डुसमेन्ट मिल्दैन। इन्डुसमेन्ट बिग्रियो भने पुल ब्याक बिग्रियो भने इन्डुसमेन्ट बिग्रिन्छ, इन्डुसमेन्ट बिग्रियो भने ब्रेकअप स्ट्रक्चर बिग्रिन्छ, ब्रेकअप स्ट्रक्चर बिग्रियो भने चेन्ज अफ क्यारेक्टर बिग्रिन्छ, सबै बिग्रिन्छ, स्ट्रक्चर म्यापिङ सबै बिग्रिन्छ। त्यही भएर पुल ब्याकमा डेली 20+ चार्ट चाहिँ 2-4 महिना 6-7 महिना प्र्याक्टिस नगर्दासम्म हुँदैन, सबै स्टकमा 300वटै स्टकमा गर्नुपर्छ।
सर, यो मिटिगेट र अनमिटिगेट भनेको के हो?
अरू सोध्नु त।
एकचोटि फेरि एकचोटि भनिदिनुहोस् न सर।
हजुर हजुर,
यो मिटिगेट र अनमिटिगेटको बारेमा फेरि एकचोटि भनिदिनुहोस् न सर, अलिक कन्सेप्ट।
मिटिगेटेड र अनमिटिगेटेड।
हजुर सर।
जस्तै मार्केट यसरी बढेर गइरहेछ है, मार्केट यसरी हायर हाई हायर लो गर्दै माथितिर गइरहेछ। यो अर्डर फ्लोलाई है, अर्डर फ्लोलाई देखाउँ, पछि अर्डर ब्लकलाई देखाउँ। यो अर्डर फ्लो पुल ब्याक हो, यो एरियामा यहाँ टच गऱ्यो भने चाहिँ मिटिगेटेड भयो, यहाँ टच गरेको छैन भने अनमिटिगेटेड भयो, अनमिटिगेटेड छ भने मिटिगेटेड गर्न आउँछ भन्ने हुन्छ कि। यो चाहिँ अनमिटिगेटेड छ है, यो के छ त, यो पनि अनमिटिगेटेड छ, यो पनि अनमिटिगेटेड छ, मिटिगेटेड गरेको छैन। यो पनि के छ त, अनमिटिगेटेड छ, यो पनि के छ त, अनमिटिगेटेड छ। यस्तो छ भने चाहिँ यसरी मार्केट फेरि करेक्सन गरेर यसरी मिटिगेटेड गरेर फेरि यसरी जान सक्ने चान्सेस हुन्छ, यसरी जान सक्ने चान्सेस हुन्छ। यो चाहिँ के हो, अनमिटिगेटेड। मिटिगेटेडको कन्डिसन कस्तो त भन्दा यो एरियामा अर्डर फ्लोहरू ड्र गरौँ, अर्डर ब्लक पनि त्यही नै हो है। यो चाहिँ मिटिगेटेड भयो, यो चाहिँ मिटिगेटेड भयो, मिटिगेटेड भयो, यो चाहिँ मिटिगेटेड भयो है, सबै यो मिटिगेटेड छ। अर्डर फ्लोलाई टच गरेको छ, टच गरेको छ, टच गरेको छ, सबै मिटिगेटेड छ है। मिटिगेटेड छ भने चाहिँ स्मार्ट मनीहरूको कित्ताहरू पेन्डिङ छैन, अब तल नआउन पनि सक्छ भन्ने हुन्छ, ठिक छ, माथि नै जान्छ भन्ने हुन्छ।
हस्, thank you sir.
ल अरू सोध्नु, अरू भन्नु त।
इम्ब्यालेन्स र ब्यालेन्स भनेको पनि त्यही मिटिगेटेड अनमिटिगेटेड हो सर।
इम्ब्यालेन्स भनेको चाहिँ भोल्युम इम्ब्यालेन्स भन्ने हुन्छ, जस्तै नेप्सेमा हेरौँ है, भोल्युम इम्ब्यालेन्स भनेको चाहिँ अलिकति फरक हो, इम्ब्यालेन्स पनि छ है नेप्सेमा। जस्तै यो हाई र यो लो बिचमा के छ त, इम्ब्यालेन्स छ। यो एरियामा मार्केट आउन पाउँछ, तर अहिले आइपिओको बाढी आइरहेछ, आइपिओले गर्दाखेरि मार्केट अहिलेको मार्केट लगभग लगभग 2200 आसपासै मान्न सकिन्छ। यो एरियामा चाहिँ अब आउँदैन, किनभने आइपिओहरू नथप्या भए चाहिँ यो एरियामा मार्केट आउँथ्यो। यो एरियामा इम्ब्यालेन्स छ है, आइपिओहरूले थपिसकेको छ, त्यसले गर्दाखेरि यो एरियामा आउन सक्ने चान्सेस एकदम कम छ। यसको यो स्विङ हाई र यो लो, यो ग्याप छ नि त, यो ग्याप चाहिँ के हो त, इम्ब्यालेन्स। यसलाई चाहिँ हामीले इम्ब्यालेन्स भन्छौँ है। यो मिटिगेटेड छ त, यो चाहिँ मिटिगेटेड छैन है। यसलाई चाहिँ हामीले के भन्छौँ त, इम्ब्यालेन्स भन्छौँ। यसलाई अलिकति कलर चेन्ज गरौँ। यो के छ त, इम्ब्यालेन्स छ। यसको स्विङ हाई 2278 त हाम्रो पहिलाको साइडवेज मार्केटको हाई हो 2278। यो एरियामा मार्केटको 2442 आयो। यो एरियामा त ग्याप छ नि त। यो एरियामा आइपिओहरू नथपिएको भए चाहिँ यो एरियामा मार्केट आउँथ्यो, यसरी आएर यसरी जान्थ्यो। आइपिओहरू नथप्या भए मार्केट यसरी आएर यस्तो सिनारियो बनाएर यसरी जान्थ्यो। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट भनौँ अथवा इन्टरनल इन्डुसमेन्ट भनौँ, त्यो लिइसकेपछि यसरी जान्थ्यो। यो एरियामा आइपिओ थप्या भएर यो एरियामा आउनु तल आउनु सक्ने चान्सेस अलिकति कम छ है। अब मार्केट धेरै घटेर आयो भने चाहिँ यही 2469 अथवा 2442सम्म आउने, डाउन साइड लिक्विडिटी लिने अनि क्विक फर्किन सक्ने सिनारियो हुन्छ है त। इम्ब्यालेन्स भनेको चाहिँ यो है। फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप। इम्ब्यालेन्स भनेको चाहिँ यो हाईदेखि यो एरियामा कति ग्याप छ, यो भोल्युम ग्याप, यसलाई चाहिँ इम्ब्यालेन्स भनिन्छ।
सर, राजु सर, त्यो जुन हामी फेयर भ्यालु ग्यापको यो कोर्छौँ नि, अनि प्राइस चाहिँ फेयर भ्यालु ग्यापको त्यो माथिलाई छोएर जान सक्छ कि तल्लो पार्टमा पनि आउन सक्छ?
हजुर हजुर। माथि नै टच गरेर जान सक्छ। मोमेन्टम छ भने माथिबाटै गइदिन्छ, अलिकति मोमेन्टम छैन साइडवेज जस्तो जस्तो छ भने तलैसम्म आइदिन्छ, अर्डर ब्लकसम्मै आइदिन्छ। त मिटिगेटेड चाहिँ गर्छ है, मिटिगेट चाहिँ गर्नै पर्ने हुन्छ।
अनि राजु सर, यो फेयर भ्यालु ग्यापलाई हाम्रो यो जुन आरएसआईको इन्डिकेटरले कतिको सपोर्ट गर्छ? किनकि यसो हेर्दाखेरि एक दुईटामा आरएसआईको बाइङ के भन्छ अलिकति पछाडि हुँदो रहेछ यो ऊभन्दा। नर्मली हामीले स्टार मनीमा त
एसएमसीहरूले इन्डिकेटर खासै हेर्नु पर्दैन, अहिले सिक्दै हुनुहुन्छ इन्डिकेटर युज गर्नु, पछि पछि खासै इन्डिकेटर युज नगर्दा पनि हुन्छ। डाइभर्जेन्सहरूको लागि हेर्न सक्नुहुन्छ, मोमेन्टमहरूको लागि हेर्न सक्नुहुन्छ, नभए पनि खासै इन्डिकेटर चाहिँदैन एसएमसीलाई। फिक्स रेन्ज भोल्युम प्रोफाइलहरू अलिअलि र आरएसआई बोलिन्जर ब्यान्डहरू अलिअलि युज गर्न सक्नुहुन्छ, नभए पनि लिक्विडिटीको आधारमा लिक्विडिटीमा मास्टर गर्नुभयो भने हामीलाई इन्डिकेटर आवश्यक पर्दैन। अरू छ कि?
राजु सर, जुन हामीले पुलब्याकहरू ड्र गरेका छौँ नि स्ट्रक्चर म्यापिङमा, त्यो पुलब्याकहरूमा पनि त हामी इन्ट्री गर्न सक्छौँ नि, त्यसमा चाहिँ इन्ट्रीको कति बेला चाहिँ राइट इन्ट्री हुन्छ भनेर चाहिँ एकचोटि त्यो पनि गर्नु पर्ला है।
इन्ट्रीको कुरा म पछि सिकाउँछु, अरू आज पढाएको क्वेसन सोध्नु त। इन्ट्री एक्जिट हामी पछि जान्छौँ, इन्ट्री एक्जिटको क्लासै छुट्टै छ, 2-4 दिनै हुन्छ। अर्को म्याम के सोध्दै हुनुहुन्छ भन्नु त?
सर त्यो पुल ब्याकमा छ नि, अप ट्रेन्ड मार्केट हुँदाखेरि तलको लिक्विडिटी लिन आउँछ होइन, अनि डाउन ट्रेन्ड मार्केट हुँदाखेरि माथिको लिँदै जान्छ, अनि बिच बिचमा साइडवेज जस्तो यस्तो यस्तो एमएसएस हुन्छ नि, मार्केट स्ट्रक्चर सिफ्ट, अनि त्यतिखेर चाहिँ म कन्फ्युज हुन्छु कि माथिको लिन्छ कि तलको लिन्छ भनेर लिक्विडिटी साइडवेज।
माथिको हो। लिक्विडिटी जुन साइड पनि हुन्छ, लिक्विडिटी इन क्यान्डल पनि हुन्छ है, एउटा सिङ्गल क्यान्डलको पनि लिक्विडिटी ल्याएको हुन्छ। लिक्विडिटीको कन्सेप्ट हामीले पढ्न नै बाँकी छ। लिक्विडिटी भनेको एउटा सिङ्गल क्यान्डलको पनि लिक्विडिटी ल्याएको हुन्छ कि यो एरियामा यही क्यान्डलको पनि
होइन, त्यो पुल ब्याक मैले भन्नु खोजेको कि त्यो पुल ब्याक कि त्यो पुल ब्याक यता माथि तलबाट माथि जाँदाखेरि अप ट्रेन्डमा जाँदाखेरि तलको तल
जस्तै यसरी जाँदा माथि जाँदै गर्दा
हजुर, तलको पुल ब्याक लिन्छ भन्नुभएको थियो।
यसरी टच हुनु पऱ्यो, प्रत्येक पुल ब्याकहरू टच हुनु पऱ्यो। पुल ब्याक टच छैन भने त्यो एरियामा फेरि मार्केट आउँछ भन्ने हुन्छ। यो एरियामा टच छैन भने आउँछ, यहाँ टच छ भने आउँदैन। टच गरेको छ नि त, मिटिगेटेड भएको छ। यो सबै के भएको छ त? मिटिगेटेड भएको छ। यो चाहिँ मिटिगेटेड छ। अनमिटिगेटेड छ भने चाहिँ त्यो कित्ताहरू पेन्डिङ छ भन्ने हुन्छ। यो मिटिगेटेड, सबै मिटिगेटेड छ। बुझ्नुभयो?
हजुर, त्यो कुरा बुझेँ कि त्यो हामीले सुरुमा सिकाउनु भएको थियो नि त्यो स्ट्रक्चर म्यापिङमा चाहिँ त्यो त्यहाँबाट हामी तल तलको पुल ब्याकहरू लिँदै तल तल लिँदै माथिसम्म टपमा जान्छु, अनि फेरि टपबाट पनि त्यो तल तल झर्दै आउँछ नि डाउन ट्रेन्ड मार्केटमा, अनि पछि बिच बिचमा साइडवेज हुन्छ कि, अनि साइडवेज हुँदाखेरि माथिको लिक्विडिटी माथिको लिने कि पुल ब्याक लिने कि तलको पुल ब्याक लिने, त्यसमा
जस्तै कुनै एउटा स्टक भन्नु त हजुरले प्र्याक्टिस गर्दाखेरिको स्टक भन्नु, त्यसमै म स्ट्रक्चर म्यापिङ गरौँ।
यसैमा पनि पछि पछि यो डाउन ट्रेन्ड गएपछि पछि पछि आउँछ नि यो सानो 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 घाचा घुचुक भन्नुहुन्छ नि तपाईँले।
यो एरियामा इन्टरनललाई हजुरले स्ट्रक्चर म्यापिङ नगर्दा पनि हुन्छ है, पर्दैन पर्दैन। स्ट्रक्चर म्यापिङको लागि ल यहाँबाट हेर्नु है, हजुरको क्वेसनको answer low confirm high confirm यहाँ गरिसक्यो।
अनि कुन चाहिँमा?
यो एरियामा अब हामीले इन्डुसमेन्ट भनौँ अथवा मार्केट स्ट्रक्चर सिफ्ट भनौँ अथवा इन्टरनल इन्डुसमेन्ट भनौँ है। मैले यसलाई केही लेखेँ, एक्स लेखेँ। यो चाहिँ के गर्यो त मार्केटले इन्डुसमेन्ट लिइदियो, ठिक छ। यो क्यान्डलभन्दा तल गयो, भ्यालिड पुल ब्याक। अब यहाँनिर लो कन्फर्मको लागि हामीलाई यहाँनिर लिइदियो। अब यो एरियाको इन्टरनल योभन्दा तल गयो भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ, योभन्दा माथि गयो भने चाहिँ के हुन्छ त ब्रेक अफ स्ट्रक्चर हुन्छ। अब हामीलाई यो बिचको काम छैन, यो एरियामा एमएसएस भनौँ अथवा इन्टरनल भनौँ, यसलाई मैले एक्स मात्रै लेखेँ है अहिले। यो लोभन्दा तल गयो भने चाहिँ चेन्ज अफ क्यारेक्टर हो है। यो इन्टरनल भित्रको हामीलाई कामै छैन स्ट्रक्चर म्यापिङको लागि। यो लोभन्दा तल क्लोजिङ क्यान्डलले गरिदियो भने चाहिँ हाम्रो चेन्ज अफ क्यारेक्टर हो। मार्केट बुलिसबाट बेरिसमा गयो, यसलाई सिएचओ सिएच लेखौँ, गयो भने पोसिबल लेखौँ, गएको छैन। योभन्दा तल गयो भने,
राजु, हाम्रो एमएसएस पढ्न बाँकी हो।
योभन्दा माथि गयो भने चाहिँ ब्रेकअप स्ट्रक्चर हो। योभन्दा माथि गयो भने चाहिँ ब्रेकअप स्ट्रक्चर हो। अहिले गएको छ त गएको छैन, पोसिबल ब्रेकअप स्ट्रक्चर लेखौँ। बुझ्नुभयो? यो इन्टरनल, यो भित्रको हामीलाई यो केही पनि काम छैन स्ट्रक्चर म्यापिङको लागि।
हजुर। हजुर, बुझियो कि त्यो चक र बस चाहिँ बुझियो, तर त्यो बिच बिचमा चाहिँ त्यो पुल ब्याक चाहिँ कता लिने भन्ने मात्रै भयो कि बिच बिचको पुल ब्याक चाहिँ।
यो
यो एरियामा स्ट्रक्चर म्यापिङको लागि नै आवश्यकै भएन कि यो इन्टरनल हामीलाई।
होइन नि राजु सर, किन हामीले होमवर्क गर्दाखेरि, हामीले होमवर्क गर्दा त
इन्टरनल हो।
ओनामा पनि छ नि सर।
त्यो शब्दको त्यहाँ पनि गर्नुपर्छ नि, त्यसमा चाहिँ डाउन ट्रेन्ड लाउने कि अप ट्रेन्ड लाउने भन्ने कन्फ्युजन भयो म्याम।
यो साइड सिन एउटा स्ट्रक्चरभित्र बसिरहेछ, यसलाई चाहिँ नि पुल ब्याक इन्ट्री एक्जिटको लागि चाहिँ भ्यालिड पुल ब्याक लगाउनु पर्यो है। यो एरियामा एउटा पुल ब्याक यहाँ छ, अर्डर फ्लो पनि छ, पुल ब्याकभित्र अर्डर फ्लो छ, अर्डर फ्लोभित्र अर्डर ब्लक छ, त्यो पावरफुल हुन्छ। अर्डर फ्लोमा अर्डर ब्लकमै आयो, त्यसपछि एउटा पुल ब्याक दिएको छ मार्केटले। अब फेरि यतापट्टि हेर्नु पर्यो, यतापट्टि अर्डर ब्लकमा मार्केटले रियाक्ट गरेको छ कि छैन त्यो पनि हेर्नु पर्यो। अझै अर्डर ब्लकहरू हेर्दै जाने, अर्डर ब्लक यो एरियाबाट मार्केटले एउटा बाउन्स ब्याक दिएको छ, यो एरियाबाट फेरि अर्को अर्डर ब्लक एउटा बाउन्स ब्याक, राम्रो बाउन्स ब्याक दिएको छ। पुल ब्याक चाहिँ ड्र गर्दा हुन्छ है, ड्र चाहिँ प्र्याक्टिसको लागि।
बिच बिचमा एफपिजी छ नि सर, बिच बिचमा एफपिजी छ नि, तपाईँले त्यो अर्डर ब्लकबाट खिच्नुभएको छ नि।
एमएमएसको कुरा गर्नुभएको क्या सर? एमएसएसको
एफबिजी छ भने चाहिँ पावरफुल हुन्छ है, अनमिटिगेटेड छ भने, मिटिगेटेड छ भने चाहिँ हुँदैन।
यो सानो सानो के सानो सानो छ नि सर यिनीहरूमा पनि के यो माथि गर्छ।
यो एरियामा छ त मिटिगेटेड गरिसकेको छ, कहाँ छ मिटिगेटेड? सबै मिटिगेटेड भएको छ यो एरियामा।
यता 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 यो लोबाट यता
यो यहाँ
राजन सर, सिक्लेसको गरिदिनु न एकचोटि, म एकदम कन्फ्युज छु सिक्लेसमा।
यहाँबाट यता।
मार्केट स्ट्रक्चर सिफ्टमा हो कि कन्फ्युज भयो?
केमा कन्फ्युज हुनुभयो?
मार्केट स्ट्रक्चर सिफ्टमा भन्नुभएको क्या त्यो म्यामले?
सर, त्यो धेरैवटा विकमा मार्केट स्ट्रक्चर सिफ्ट गर्दाखेरि पुल ब्याक तान्दाखेरि हो यसको टपमा कि होइन, सेकेन्ड अगाडिको टप सर।
एमएसएस त पढाएकै छैन।
यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट भयो कि भएन भनेर सोध्नु भएको?
होइन होइन, त्यो होइन सर, त्योभन्दा माथिको टपमा के टपमा एकचोटि आइडिएमको हो, यसमा आइडिएम चाहिँ म यसमा कन्फ्युज भएँ सर धेरै।
पुल ब्याकहरूको रुल्स भइ जानु पर्यो है। यहाँबाट सुरु गर्नुभयो गर्दा पनि भयो, योभन्दा तल कहाँसम्म, यहाँसम्म गएको छ, यहाँ चाहिँ छैन है, यहाँभन्दा माथि यहाँबाट यहाँ लोसम्म गएको छ। योभन्दा माथि चाहिँ डाइरेक्ट सबभन्दा हाई कुन हो त? यो हो, यसैलाई लिइदिने, यसरी लिइदिने, यो चाहिँ इन्डुसमेन्ट हो। यहाँ छ त छैन भ्यालिड पुल ब्याक, यताको लिन मिल्दैन, यो हाई यहाँसम्म गएको छ, हाईलाई लिने हो, लेफ्ट साइड लिन मिल्दैन, यो हो। भयो, बुझ्नुभयो?
सबभन्दा टपलाई मात्र लेखे हुन्छ सर, अरू लिनु पर्दैन।
यतापट्टि लेफ्ट साइडमा छ न त छ, तर मिल्दैन, हाईलाई मात्रै लिने। हाई कहाँसम्म गएको छ त? हाईको लागि चाहियो नि त हामीलाई, हाईलाई लिने हो, यो चाहिँ इन्डुसमेन्ट हो। यो इन्टरनलहरूलाई इग्नोर गर्न पनि मिल्छ। भयो, बुझ्नुभयो?
राजु सर, त्यो मैले ग्रुपमा सोधेको थिएँ, जस्तो एउटैको हाई र एउटैको लोलाई पनि लिन मिल्छ र त्यो पुल ब्याक गर्दा?
हजुर, भन्नाले कस्तो,
अघि एउटा ग्रुपमा एकजनाले गर्नुभएको थियो, मैले त्यो कन्फ्युजन भएर सोधे पनि थिएँ। त्यो चाहिँ तपाईँ एउटै क्यान्डलको
कुन चाहिँ हो भन्नु त? सिङ्गल क्यान्डललाई लिन मिल्छ धेरै तल पुल ब्याक छ भने,
यसो भर्खर पठाएको छ सर, हेरिदिनु न।
धेरै तल पुल ब्याक छ भने सिङ्गल क्यान्डललाई लिन मिल्छ। यो भर्खर पठाउनु भयो, यो हो भर्खर पठाएको,
होइन, पुल ब्याक छ।
यो हो,
होइन।
त्यो पनि होइन, यो होला।
यो सर एउटै यो हेर्नु न, यो गोलो लगाएको चाहिँ तल नि गएको छ, माथि नि गएको छ।
यो यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, ठिकै छ। यहाँदेखि सिङ्गल सिङ्गल यो रातो क्यान्डललाई लिनु नि, रातो क्यान्डल र हरियो क्यान्डललाई लिनु, एउटै सिङ्गल क्यान्डललाई नलिनु।
यहाँ सर
रातो क्यान्डलभन्दा माथि गएको छ नि त, रातो क्यान्डलमा लिने।
तल नि गएको छ नि त सर यो अनि।
होइन होइन, यो रातो क्यान्डललाई लिने, रातो क्यान्डलभन्दा माथि गएको हुनु पऱ्यो, डाउन पनि गएको हुनु पऱ्यो। यो त एउटा सिङ्गल यही क्यान्डललाई लिन पाइँदैन, यो क्यान्डल र यो क्यान्डललाई लिनु पऱ्यो। यो चाहिँ मिलेको छ, अरू ठिकै छ। यो सिङ्गल क्यान्डललाई लिने होइन, यो क्यान्डललाई लिने, यो क्यान्डललाई लिने, सिङ्गल क्यान्डललाई लिने होइन। सिङ्गल क्यान्डल लिन पाइँदैन है, तिनवटा क्यान्डल हुनुको कम्बिनेसन हुन्छ, तिनवटा अथवा त्योभन्दा बढी।
ए हस् सर।
ल प्र्याक्टिस गर्नु होला है। अर्डर भोलिको लागि होमवर्क के भयो त? 10वटा स्टकमा अर्डर ब्लक सँगै fair value gap, unmitigated, mitigated सबै लेखेर होमवर्क गरेर पठाउनु होला, ठिक छ?
हुन्छ सर।
ल गुड नाइट।